निजामती सेवा भनेको हैदराबादको निजामहरूको नोकरलाई भन्ने हो, त्यस कारण यो राख्नु ठिक छैन। तर हामीले त्यो चेन्ज गर्न संविधान चेन्ज गर्नुपर्छ पर्दैन। संविधानको 10 ठाउँमा निजामती सेवा भनेर लेखिदिएको छ। मन्त्रीजी थाहै होइन लगातार, अब अहिले होइन हाम्रो प्रधानमन्त्रीज्यू 30औँ वर्ष होइन, ठिकै छ, उहाँहरू खाउन् होइन। तर कुरो के हो भने कर्मचारीलाई चाहिँ हल्लाको हल्लै चलाएको चलाइ, अनि त्यस्तो भएन नि। हामी उमेर चाहिँ माथिको चाहिँ बढाउने, तल चाहिँ घटाउने। अनि तर्क के अरे भने इन्डियन आइएएसमा 32 वर्ष छ, त्यसमा इन्डियाकै सिस्टम ल्याउनु त सबै बढुवा पनि त्यही गरौँ। त्यहाँ त एडमिनिस्ट्रेटिभ बोर्ड छ, त्यो बोर्डले चाहिँ सिफारिस बेगर सोह्रै हुँदैन, त्यस्तै ल्याउनु त सबै सिस्टम। अनि त्यो चाहिँ नगरेर एउटा बिचमा फुत्त टिपेर ल्याउँदा मिलेन। तपाईँ हाम्रो समितिले दिएको आदेश मान्ने कि अख्तियारले दिएको आदेश मान्ने? जलस्रोतमा एउटा लाइसेन्स सम्बन्धी त्यस्तै थियो, दुइटै बाजेर आयो। उहाँले सिधै भन्नुभयो म त अख्तियारले भने माने, अख्तियारले थुन्छ, तपाईँले के गर्नुहुन्छ? अनि बढुवा अहिलेका त दुई थरी बढुवा, ती सबै बढुवामा उमेर नलाग्ने भनिसकेपछि हामीले खुलामा चाहिँ खुलाका सबैलाई बराबरी उमेर राख्नुपर्छ कि पर्दैन? समानताको हकको खिलाफ छै छैन यो? एउटा सिपाही भयो भने उसले चाहिँ रिटायर हुने अघिल्लो दिनसम्म इन्सपेक्टर लड्न पाउने, एउटा खरदार अथवा कुनै पदमा झुन्डियो भने उसले सधैँ लड्न पाउने अफिसरमा। तर युनिभर्सिटीको फ्रेस क्यान्डिडेटले 35 वर्षपछि लड्न पाउने, यो कति समानताको हकमा आधारित छ? योग्यताको एउटा मात्रै एलिमेन्ट्स छैन। अहिले हामीले लिएको कोग्निटिभ टेस्ट भन्छौँ हामी, त्यो भनेको उसको नलेज मात्रै हेर्ने हो, तर योग्यताको त त्यो मात्रै होइन, उसको इमोसनल स्टेबिलिटी हेर्नुपर्छ, उसका कल्चरल कम्पिटेन्सी हेर्नुपर्छ।
हो, त्यो मेजरमेन्ट रड चाहिँ के हो त? तपाईँले
बनाइहालिन्छ नि। प्रश्न हो यो, मार्मिक प्रश्न हो र अघि नै मैले त्यसो सङ्केत गरिसकेका थिएँ। यो हजुरले कमेन्ट गरेको कुरो त्यहीसँग मेल खान्छ। अल्जाइमरहरूलाई पनि फुल मार्क आयो, सबैलाई फुल मार्कभन्दा कम कसैलाई पनि दिएको हुँदैन। कुनै कुनै एक्सेप्सनल कसैको नम्बर काट्यो भने त्यो जुस पनि भएकोमा व्यक्तिलाई मात्रै काटिन्छ। कुनै कामको आधारमा अब्जेक्टिभ इन्डिकेटर हामीले बनाउन सकेनौँ, दुःखको कुरो। अब्जेक्टिभ इन्डिकेटर जबसम्म बन्दैन तबसम्म के हुन्छ त? यस्तै हुन्छ नि। भनिसकेपछि हामी सिनियरिटी बेसमा गयौँ, जसले भोटो फटायो भोटो फटायो उसैलाई दिने, काम नगरे पनि उही नम्बर, काम गरे पनि उही नम्बर, अब अल्जाइमर हुनेलाई पनि उही नम्बर, बिदा लिनेलाई पनि उही नम्बर, करप्सन गर्नेलाई पनि। एउटा उदाहरण भन्छु म, स्वास्थ्य सेवामा एकजना हुनुहुन्थ्यो, नाउँ नभनौँ, म नै बढुवा समिति सिफारिस समितिमा अध्यक्ष थिएँ। सिफारिस गर्नु उहाँलाई अख्तियारले कारवाही गर्न भनेर लेखेर आयो। मैले बढुवा समितिमा स्पष्टै लेखे, त्यो कैफियत लेखेर क्याबिनेटमा पठाउने सिफारिसमा यसलाई यसरी लेखेर आएछ, गभर्मेन्टले कारवाही गरिसकेको छैन, त्यस कारण यसको उचित निर्णय होस् भने कारवाही नगरिन्जेलसम्म हामीले रोक्न पनि नमिल्ने भनेको त्यही प्रमोसन भयो, त्यही प्रमोसन भयो के
त्यही क्वालिफिकेसन हो।
त्यहीवाला। अनि त्यसरी कुरो के भने यी कुराहरू, यो कुराहरू फेरि हजुरलाई मैले के भने यो तिमीहरूले गरे त हो नि भने हो भने।